नमस्ते। आज हामी उपन्यासकार ध्रुवचन्द्र गौतमको परिचय र उनका औपन्यासिक प्रवृत्तिहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। उपन्यासकार ध्रुवचन्द्र गौतम नेपाली साहित्य आकाशमा औपन्यासिक विधालाई लिएर उदाएका एक उज्जवल नक्षत्र हुन्। उनले नेपाली साहित्यमा उल्लेख्य योगदान पुर्याएका छन् र यस्तो नेपाली साहित्यमा उल्लेख्य योगदान पुर्याउन सफल साहित्यकार ध्रुवचन्द्र गौतमको जन्म विक्रम सम्वत 2000 सालमा, 2000 साल पुस 2 गते बिहिबारका दिन भएको थियो। उनको न्वारनको नाम अथवा वास्तविक नाम चाहिँ चेतचन्द्र थियो र यिनी वीरगञ्जमा जन्मिएका थिए। र शिक्षाको कुरा गर्दा यिनले एमए अथवा एमए नेपालीमा एमए र भाषा विज्ञानमा पिएचडी गरेका थिए र यिनले नेपाली साहित्य आकाशमा थुप्रै कृतिहरू अथवा नेपाली साहित्य जगतमा थुप्रै कृतिहरू ल्याएर नेपाली साहित्यलाई हराभरा तुल्याएका छन्। यिनी एक महान एवं ऊर्जाशील व्यक्तित्व हुन्, जसका कृतिहरू हेऱ्यौँ भने 33वटा कृतिहरू त भनिहालौँ, त्यहाँभन्दा पनि अझ धेरै कृतिहरू छन्। र यिनका कृतिहरूमा चाहिँ अन्त्यपछि उपन्यास 2024 सालमा, बालुवामाथि उपन्यास 2028, यो एउटा कुरा भन्ने नाटक लेखेका छन् 2030 सालमा। त्यस्तै डापी उपन्यास 2033 सालमा, त्यस्तै गरी अँध्यारो द्वीपमा कथा सङ्ग्रह 2035, अलिखित उपन्यास 2040, कट्टेल सरको चोटपटक 2037, निमित्त नायक उपन्यास 2042, गौतमका केही प्रतिनिधि कथाहरू 2044 र स्वर्गीय हिरादेवीको खोज उपन्यास 2045, त्यस्तै गरी एक सहर एक कोठा 2046 सालमा लेखेका छन्। उपसंहार र चौथो अन्त्य 2048 सालमा लेखेका छन्। भस्मासुरको नलिहाड नाटक चाहिँ 2000, यसको चाहिँ मिति लेखेको छैन। र त्यस्तै ज्यागा उपन्यास यो सहलेखनमा लेखेका छन्। त्यस्तै गरी श्रीकृष्ण लीला गीति नाटक 2041 सालमा लेखेका छन् र बाल्यकाल स्मरण 2050, देहमुक्त उपन्यास सहलेखनमा लेखेका छन्। त्यस्तै आकाश विभाजित छ उपन्यास, यो पनि सहलेखनमा लेखेका छन्। त्यस्तै गरी दुविधा उपन्यास 2052 सालमा, अवतार विघटन यो पनि सहलेखन 2044 सालमा गरेका छन्। त्यस्तै द्वन्द्व नाटक 2039 सालमा मञ्चन भएको छ उनले लेखेको। त्यस्तै दुर्गा अवतार नाटक 2048 सालमा लेखेका छन्। त्यस्तै संरक्षक कथा सङ्ग्रह 2048, अग्निदत्त प्लस अग्निदत्त उपन्यास 2053, फुलको आतङ्क 2055, बाढी उपन्यास 2056 अनि सहस्राब्दीको अन्तिम प्रेम कथा उपन्यास 2057, मौन उपन्यास 2058, तथाकथित उपन्यास 2059, भीमसेन चारको खोजी 2061 र घुर्मी उपन्यास 2062 एवं जेलिएको उपन्यास 2062, एक असफल आख्यानको आरम्भ 2064 लगायतका थुप्रै औपन्यासिक कृतिहरू लेखेर नेपाली साहित्यलाई ऊर्जाशील बनाउनमा यिनको उल्लेख्य योगदान रहेको छ। त्यस्तै गरी यिनले नेपाली साहित्यमा उल्लेख्य योगदान पुर्याए बापत विभिन्न सम्मान तथा पुरस्कारहरू प्राप्त गरेका छन्। त्यस्तै गरी उनले प्राप्त गरेका सम्मान र पुरस्कारहरूमा मदन पुरस्कार 2040, यिनले चाहिँ 2040 सालमा मदन पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै गङ्गकी वसुन्धरा पुरस्कार 2050, नारायणी वाङ्मय पुरस्कार 2044, सरस्वती पुरस्कार 2051, अभिनन्दन पनि भएको छ, यिनलाई अभिनन्दन पनि गरिएको छ। नारायणी वाङ्मय प्रतिष्ठानले 2054 सालमा अभिनन्दन गरेको छ। यसरी यिनले नेपाली साहित्यमा उल्लेख्य योगदान पुर्याए बापत विभिन्न पुरस्कार तथा सम्मानबाट पुरस्कारहरूबाट सम्मानित भएका छन्। र यिनले लेखेका सिर्जनाका विधाहरू भनेका कथा, उपन्यास, नाटक, गीति नाटक र संस्मरण जस्ता विधाहरूमा कलम चलाएका छन्। र यिनको औपन्यासिक प्रवृत्तिलाई हेर्दाखेरि चाहिँ आधुनिक नेपाली उपन्यास परम्परामा 2020को दशकदेखि देखिएका उपन्यासकार हुन् ध्रुवचन्द्र गौतम।
यिनी एक सशक्त प्रतिभाको रूपमा देखा परेका छन्। 3 दशक लामो साहित्यिक यात्रामा नाटक तथा कथाका अतिरिक्त ज्यादै महत्त्वपूर्ण औपन्यासिक कृतिहरू लेखी नेपाली साहित्यलाई थप रोचक, मार्मिक र प्रासङ्गिक बनाउने प्रयास गरेका छन्। वर्तमान समाजमा विसङ्गतिमूलक जीवन धानेर बाँचिरहेका मानवहरूको कथा र व्यथालाई अभिव्यक्ति दिने काम गरेका छन्। मानिस तथा भौतिक दृष्टिबाट रापिएको वर्तमानको मानिसभित्र अनेक उकुसमुकुस तथा छटपट्टिहरू रहेका छन्। यिनै विविध पक्षलाई उनले आफ्नो उपन्यासको कथावस्तुको रूपमा राखेका छन्। उनका औपन्यासिक प्रवृत्ति अन्तर्गत उनी एक अस्तित्ववादी कवि हुन्। यिनले नेपाली उपन्यास मार्फत, यिनले आफूले लेखेको उपन्यास मार्फत मानिस एउटा विसङ्गति नै विसङ्गतिको माझमा उभिएको छ र त्यो विसङ्गतिको माझबाट आफ्नो अस्तित्वको खोजी गर्न सिक्नुपर्छ अथवा सक्नुपर्छ भन्ने किसिमको भाव यिनका उपन्यासमा पाइने भएको हुँदा यिनी के हुन् त अस्तित्ववादी उपन्यासकारको रूपमा पनि चिनिन्छन्। विसङ्गति नै विसङ्गतिको माझबाट उठेर मानिसले आफ्नो अस्तित्वको खोजी गर्न सक्नुपर्छ। मानिसले पहिला आफ्नो खोजी गर्नुपर्छ, आफ्नो अस्तित्वको खोजी गर्नुपर्छ, म को हुँ भनेर चिन्नुपर्छ र आफ्नो पहिचानलाई जोगाएर राख्न सिक्नुपर्छ भन्ने कुरालाई यिनका उपन्यासहरूमा प्रस्तुत गरिएको हुँदा यिनी एउटा अस्तित्ववादी उपन्यासकारको रूपमा पनि चिनिन्छन्। त्यस्तै गरी यिनका औपन्यासिक प्रवृत्तिहरूलाई हेर्दाखेरि चाहिँ यिनी मिथकीयताको प्रयोगमा रुचि राख्ने उपन्यासकार पनि हुन्। यिनले पुराण र पुराकथामा वर्णित विषयलाई नवीनताका साथ पुनःसृजन गर्ने काम गरेका छन्। मिथक भनेको पुराना विषयवस्तुहरूलाई अथवा पुराण धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक सम्बद्ध पुराना विषयवस्तुहरूलाई नवीन ढङ्गले प्रस्तुत गर्ने प्रवृत्ति भनेको मिथक हो। हामी अङ्ग्रेजीमा रिमिक्स भनेर बुझ्छौँ नि, हो त्यो रिमिक्स भनेकै मिथक हो, हैन? रिमिक्स जस्तै हो मिथक भनेको। र ध्रुवचन्द्र गौतमले पनि आफ्ना कथाहरू, उपन्यासहरू जस्तै डापी भन्ने उपन्यासमा मिथकको प्रयोग गरेका छन्। त्यस्तै अग्निदत्त प्लस अग्निदत्त भन्ने यसमा पनि मिथकको प्रयोग गरेका छन्। धार्मिक, पौराणिक एवं ऐतिहासिक विषयवस्तुहरूलाई एउटा नवीनताका साथ प्रस्तुत गर्नु नै के हो त मिथकता हो। र यिनका दुई उपन्यास डापी र अग्निदत्त प्लस अग्निदत्त जस्ता दुई उपन्यासहरूमा मिथकको प्रयोग गरिएको पाइन्छ। त्यसैले यिनी मिथकतावादी अथवा मिथकीय प्रयोगमा रुचि राख्ने उपन्यासकार पनि हुन्। त्यस्तै गरी प्रयोगवादी उपन्यास। प्रयोगवादीले उपन्यास भनेको नवीनतम शैलीमा लेखिएका उपन्यासहरू, नयाँ शैलीमा लेखिएका उपन्यासहरू जसमा दुर्बोध्य भाषा शैली, जटिल किसिमको भाषा शैलीको प्रयोग गरिएको पाइन्छ। र यिनका उपन्यासहरूमा पनि नवीन शिल्प शैलीको प्रयोग गर्दै नवीनतम मूल्य मान्यताको खोजी गर्ने प्रयास गरिएको छ। त्यसैले यिनी के हुन् त प्रयोगवादी उपन्यासकारको रूपमा पनि चिनिन्छन्। यिनको अन्त्यपछि भन्ने उपन्यास 2024 सालमा लेखेको अन्त्यपछि नामक उपन्यास पनि के छ त नवीन प्रयोगवादी उपन्यासको रूपमा रहेको छ। त्यस्तै गरी स्वैर कल्पनामा रुचि। स्वैर कल्पना भनेको के हो त भन्दा अति कल्पना, अति कल्पनाको रूपमा असम्भव कुराहरूलाई पनि सम्भाव्य विषयवस्तुको रूपमा प्रस्तुत गर्ने प्रवृत्ति भनेको स्वैर कल्पना हो। सोच स्वैर कल्पना यिनका यो सामान्य मानक अथवा सत्यमाथि आक्रमण गरिएको जस्तो लाग्छ। सत्य विषयवस्तुभन्दा पनि बाहिर जो सोच्नै नसकिने अकल्पनीय विषयवस्तुहरूलाई पनि कल्पनाशील बनाएर प्रस्तुत गर्ने प्रवृत्ति यिनका उपन्यासमा रहेको हुँदा यिनी चाहिँ स्वैर कल्पनामा रुचि राख्ने कवि हुन्, के अरे उपन्यासकार हुन्।
यिनले 2040 सालमा लेखेको अलिखित भन्ने उपन्यासमा स्वैर कल्पनाको प्रयोग गरिएको छ र यो स्वैर कल्पनात्मक प्रवृत्ति जुन पत्याउनै नसकिने विषय, जुन कल्पनाभन्दा बाहिरको कुरालाई पनि कल्पना गरेर प्रस्तुत गरेका छन् यस उपन्यासमा। त्यसैले यिनी स्वैर कल्पनाको प्रयोग पनि यिनको अर्को प्रवृत्तिको रूपमा रहेको छ। त्यस्तै गरी अर्को विसङ्गतिवादी प्रवृत्ति, जीवनको निरर्थकता, एक्लोपन, पृथकता, मूल्यहीनता जस्ता कुराहरूले विसङ्गतिको बोध गराउँछ। इन्द्रबहादुर राईको आज रमिता छ 2021बाट सुरु भएको विसङ्गतिवादी प्रवृत्ति पारिजातको शिरीषको फुल हुँदै ध्रुवचन्द्र गौतमको अन्त्यपछि नामक कृतिमा पनि विसङ्गतिवादी प्रवृत्ति रहेको पाइन्छ। विसङ्गतिवादी भनेको अराजक स्थिति, सङ्गति नमिलेको, जुन समाजमा विभिन्न किसिमका विकृति, विसङ्गति राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक लगायतका विविध क्षेत्रमा, शैक्षिक, प्रशासनिक लगायतका विविध क्षेत्रमा देखा पर्ने जुन अराजकता अनि अनैतिकता जस्ता व्यवहारहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने उपन्यास भनेको के हो त? विसङ्गतिवादी उपन्यास हो। र यिनले पनि यस्ता प्रवृत्तिहरूलाई समेटेर उपन्यास लेखेको हुँदा यिनी विसङ्गतिवादी प्रवृत्ति बोकेका उपन्यासकार हुन्। त्यस्तै गरी भाषा प्रयोगमा नवीनता, प्रयोगवादी कवि हुन् यिनी। नयाँ शैली शिल्पको प्रयोग गर्ने कवि भएको हुँदा यिनको के अरे सरी कविमा भन्न यिनी प्रयोगवादी उपन्यासकार हुन्। प्रयोगवादी कवि होस्, कथाकार होस्, उपन्यासकार होस्, जुनसुकै प्रयोगवादी साहित्यकारहरूमा नवीनतम शिल्प शैलीको प्रयोग को प्रवृत्ति पाइन्छ। नवीनतम शिल्प शैलीको प्रयोग गर्नु नै प्रयोगवादी प्रवृत्तिको मुख्य विशेषता हो। त्यसैले यिनले पनि सरल, सहज, तत्सम आदि जस्ता शब्दको प्रयोग गरे तापनि यिनका शब्दहरूमा जस्तै आफ्नै किसिमको अथवा निजीपन पाइन्छ कि यिनको भाषा प्रयोगको क्षेत्रमा नभन्नुपर्ने कुरालाई पनि भन्न पुग्ने किसिमको भाषा के प्रयोग गरिएको छ। यिनको चाहिँ निबन्धगत शैलीको प्रश्रय भए पनि यिनका उहरूमा चाहिँ वाक्य प्रयोगमा कुनै न कुनै सन्दर्भ लिएर यिनी चिप्लिएको जस्तो देखिन्छ। र यिनको उपन्यासको कथावस्तुलाई चाहिँ अप्रत्यक्ष शैलीलाई प्रयोग गर्ने भएको हुँदा यिनको चाहिँ नवीन शैलीको रूपमा अथवा जटिल अथवा प्रयोग जटिल, दुर्बोध्य एवं नवीन शैलीको प्रयोग यिनका उपन्यासहरूमा पाइने भएको हुँदा भाषा प्रयोगमा नवीनता पनि यिनको के हो त अर्को प्रवृत्तिको रूपमा रहेको छ। त्यस्तै गरी आञ्चलिकताको अथवा आञ्चलिकता भनेको के हो त? कुनै निश्चित क्षेत्रलाई मात्रै कथावस्तु लेखनको स्थान गराएर लेखिन्छ भने त्यस्तो किसिमको प्रवृत्तिलाई आञ्चलिकता भनिन्छ। एउटै क्षेत्र अथवा एउटै स्थानलाई मात्रै आधारित गराएर उपन्यास लेख्ने, जुनसुकै उपन्यासमा पनि एउटै क्षेत्रको प्रयोग गरिएको छ भने त्यस्तो प्रवृत्तिलाई हामी के भन्छौँ त? आञ्चलिकता भन्छौँ। र यिनले चाहिँ स्थानीय क्षेत्रको भन्दा पनि यिनले कुनै एउटा क्षेत्रलाई मात्रै, एक क्षेत्रलाई मात्रै के गरेछन् त, एक क्षेत्रको संस्कार, संस्कृति, परम्परा, चालचलन, सामाजिक व्यवहारलाई विषय के अरे समेटेर उपन्यास लेख्ने भएको हुँदा आञ्चलिकता पनि यिनको के हो त अर्को मुख्य प्रवृत्तिको रूपमा रहेको छ। त्यस्तै गरी अर्को प्रवृत्ति रहेको छ चेतन प्रवाह शैली। चेतन प्रवाह शैली भनेको कस्तो हो त भन्दा जस्तै उपन्यासको वर्णन गर्ने व्यक्ति उपन्यासमा पात्र मार्फत आफ्ना मनका कुराहरू व्यक्त गरेका हुन्छन् उपन्यासकारले, जहाँ आफ्नो मस्तिष्कमा खेलेका जुन कुराहरू छन् तिनलाई त्यो जुन उपन्यासमा यस्तो सन्देश दिन खोजिएको हुन्छ, मुख्य कुरा भन्न खोजिएको हुन्छ, त्यो मुख्य कुरा भन्दाखेरि जुन पात्र मार्फत निरन्तर बगिरहने विद्युतीय झड्का जस्तो कि आफ्नो जुन भन्न खोजेको कुरालाई चाहिँ निरन्तर रूपमा प्रस्तुत गरिरहने खालको प्रवृत्ति भनेको के हो त चेतन प्रवाह शैली। आफ्नो मन मस्तिष्कमा उब्जेका कुराहरूलाई पात्र मार्फत निरन्तर रूपमा धारा प्रवाह शैली पनि भन्छ यसलाई, धारा प्रवाह रूपमा प्रस्तुत गरिने शैली भनेको चेतन प्रवाह शैली हो। र यसमा यो एक किसिमको विचारको स्फुरणमा केन्द्रित रहने कुरा पनि हो।
र गौतमले अलिखित उपन्यास यस शैलीमै लेखेका छन्। अलिखित उपन्यासमा चाहिँ यही चेतन प्रवाह शैलीको प्रयोग गरिएको छ। यसमा समय आख्यान अथवा यो वर्णन गर्ने व्यक्तिले चाहिँ एक किसिमको जीवनको अन्वेषण गरेको छ। र उपसंहार र चौथो अन्त्यमा पनि पात्रले घटनाको वर्णनमा आफूलाई विलुप्त गराएर वर्णन गरेको हुँदा यसमा पनि सामान्य रूपमा चेतन प्रवाह शैलीको प्रयोग गरिएको छ। र समाजको तितो यथार्थको वर्णन पनि यिनको अर्को मुख्य विशेषताको रूपमा रहेको छ। यिनका उपन्यासहरूमा समाजमा देखा पर्ने विभिन्न विकृति विसङ्गतिहरूलाई पस्काउँदै त्यहाँ जुन सामाजिक यथार्थतालाई प्रस्तुत गर्ने काम पनि आफ्ना उपन्यासमा गर्ने भएको हुँदा यो पनि यिनको के हो त अर्को प्रवृत्तिको रूपमा रहेको छ। हवस् त, धन्यवाद।